छाउपडी प्रथा। यो प्रथा महिलाहरू महिनावारी भएको बखत गोठमा रहने प्रथा हो। अर्थात् महिनावारी भएका महिलाहरूले घरको आँगन टेक्न नहुने, दुध दही खान नहुने, पढ्न लेख्न नहुने, अरूसँग छुइन नहुने, घरभित्र बस्न नहुने जस्ता प्रचलनलाई छाउपडी प्रथा भनिन्छ। खास गरी यो प्रथा सुदूरपश्चिमाञ्चलको अछाम जिल्लामा प्रचलित रहेको छ। त्यसैगरी सर्वोच्च अदालतले विक्रम सम्वत 2062 वैशाख 19 गते यो प्रथा अन्त्यका लागि कानून बनाउने आदेश दिएको थियो। त्यस्तै नेपाल सरकारले विक्रम सम्वत 2063 वैशाख 26 गते यसलाई कुप्रथा घोषित गरेको थियो।
छाउपडी भनेको केटीहरू मिन्स भएपछि बाहिर अलग घरमा बस्नु, बसाल्नु अनि सामाजिक कुप्रथा नै छाउपडी प्रथा हो।
जो भाँडा अब छोएको त्यही छुन मिल्यो, अरू छुन मिलेन, गोरु भैँसी बाँध्न मिलेन, अनि पानीको धारा छुन मिलेन, माई मन्दिर अब मन्दिरमा जान मिलेन, घरमा जान मिलेन। सर्पले टोकिदिने हो कि किराले टोकिदिने हो कि अब सुताएको बेला भन्ने डर लाग्छ।
मैले छाउ बार्दैन, अहिले म पनि भित्रै बस्छु। हाम्रो घरबाट त्यस्तो बाहिर फड्किने काम भइरहेको छैन। छाउपडी त एकदमै छ अहिलेको सबै गाविसहरूमा। छाउगोठ भनेको अलग अनि त्यसपछि असुरक्षित त्यस्तो खाले हुन्छ।
21औँ शताब्दीमा पनि अहिलेसम्म महिलाहरू जनावर सरहको गोठमा बस्न बाध्य भइरहेका छन्। मिन्सो हुँदाखेरि टाढा बस्नुको अथवा छाउगोठमा बस्नुको समस्याहरू थुप्रै छन्। महिलाहरू बलात्कृत हुनु, हैन, सर्पले टोकेर मर्नु, उनीहरूलाई धेरै किसिमका रोग व्यथाहरू लाग्नु। मिन्सो भएको बेला भित्र बस्यो भने देवी देवता रिसाएर बिरामी गराउँछन् अनि त्यसपछि धेरै किसिमका समस्याहरू हुन्छन्, धेरै अनावश्यक कुरा के।
हिन्दू धर्मको परम्परामा छुवाछुतलाई 6-7 दिन नभएर त्यसलाई पानीमा नमिसाउने, आइमाई पाखा छरेपछिमा 6-7 दिन नहुन्जेसम्म शुद्ध नहुने। अब 6-7 दिन नभएर त्यसको अब हातको खाना नखाने, बनाएको खाना नखाने, परम्पराबाट अब बनाइल्याएको चिज मानिल्याएको।
देवीहरू माई अनि सबै महिला नै हुन्, तिनीहरू पनि मिन्स हुन्छन् होला। तिनीहरूको अलग टहरा अनि अलग छाउघर कहीँ पनि छैन। त्यसैले यो मान्छेले बनाएको रीति हो, यो मान्छेले अन्त्य गर्दा केही पनि हुँदैन। यो बाल क्लब वैशाखदेखि नै सुरु भएको हो। बाल क्लबमा हामीले छाउपडी सम्बन्धी यो सामाजिक कुप्रथा हो, यसलाई हटाउनुपर्छ, यसले हामीलाई नै असर गर्छ, हाम्रो ज्यान पनि जान सक्छ, यस्तो कुराहरू गर्छौँ। मैले अहिलेसम्म चाहिँ कोही कोही बहिनीहरू बस्नुहुन्छ 5 दिनसम्म, 7 दिनबाट 5 दिनसम्म चाहिँ आएछ।
बाहिर बस्दाखेरि अब भित्र कुन दिन जाने होला भन्ने सोच आउँछ, मनभित्र हतार हुन्छ घरमा जानलाई।
हाम्रो गाउँको अवस्था एकदमै नाजुक छ। हामी न बिजुली बत्ती पनि छैन, अनि त्यसपछि बाटोघाटोको सुविधा पनि छैन। कसैलाई त मदेखि रिस नै उठ्छ होला, उठे पनि मलाई केही भएन, त्यो उहाँहरूको अन्धविश्वासको कारणले हो। अहिले उहाँहरू बितेर जानुहुन्छ, बुढो हुनुहुन्छ, बितेर जानुहुन्छ, पछि अर्को पुस्तादेखि बुझेर परिवर्तन भइहाल्छ।
नेपालगञ्ज बस्ने पूजा लोनिया दाइजोका लागि शारीरिक र मानसिक घरेलु हिंसा पाएपछि हिंसाको शिकार र मृत्यु। दिया पराजुली काठमाडौँको चन्द्रागिरी बस्ने दिया पराजुली दाइजोका लागि शारीरिक र मानसिक हिंसा पाएपछि मृत्यु। रिहाना शेख डफाली बाँके बस्ने रिहाना शेख डफालीलाई शारीरिक र मानसिक तनाव दिएपछि गम्भीर रूपमा घाइते बनाइएको। नेहा चौधरी महोत्तरी डाक्टर भएका पंकज चौधरीले बिहेपछि श्रीमतीलाई दहेजका कारणले कुटपिट गरी निरन्तर रूपमा घरेलु र मानसिक हिंसा कुटपिट गरेको। र अमृता कुमारी शाह सर्लाही दाइजोमा सिलिन्डर र चुलो दहेजमा नदिएको कारण र 15 लाख क्यास, फ्रिज र फर्निचर नदिएको कारणले गम्भीर रूपमा कुटपिट गरेको। यस्ता किसिमका न्युजहरू धेरै तपाईले सुन्नुभएको छ र यो मात्र रिपोर्टेड न्युज हो र अनरिपोर्टेड न्युज त झन् कति न कति होला।
विवाहमा मोटरसाइकल, सुनको घडी र भैँसी दाइजो नल्याएकै कारण 19 वर्षीय रिहाना शेख डफालीलाई उनकै पतिले जलाउन खोजेका थिए।
महोत्तरी रामगोपालपुर 5 का डाक्टर पंकज चौधरी दाइजो कम दिएको न्युमा पत्नी नेहा चौधरीलाई यातना दिएको आरोपमा अहिले प्रहरी हिरासत। महोत्तरीको सम्सी 6 की अमृता कुमारी शाहको वशमा दाइजोमा दिएको पलङमाथि उनलाई चारै कुनामा हात खुट्टा बाँधी मुखमा कपडा कोचेर मरणासन्न हुने गरी।
एउटा छोराको विवाहको लागि प्यारेन्ट्सहरूलाई प्रतीक्षा हुन्छ धेरै समय पहिलादेखि नै, तर एउटी छोरीको विवाहको ख्यालले प्यारेन्टलाई रातमा निद्रा र दिनमा चैन हुँदैन। हाम्रो समाजमा छोरा जन्मने बित्तिकै उसको पालन पोषणदेखि लिएर जागिर विवाहसम्मको भिजन प्यारेन्टले तयार पारेको हुन्छ, जबकि देवी स्वरूपी छोरीको जन्म हुने बित्तिकै विवाह कसरी हुन्छ भन्ने एउटा चिन्ताको विषय हुन जान्छ। यो डाउरी सिस्टम, दहेज सिस्टम कुप्रथाले गर्दा छोरी हुनु एउटा बर्डन, बोझको रूपमा प्यारेन्टले लिन्छ। हाम्रो समाजमा एउटा कहावत छ, दैवले मिलाएको जोडी भन्छ एउटा बिहेको जोडीलाई, तर एक्चुअल रियालिटीमा हेर्नु पर्दा दाइजो मिलाएको जोडी हो जस्तो देखिन्छ। छोरा जन्मने बित्तिकै क्यास इन ह्यान्ड र छोरीको जन्म हुने बित्तिकै ब्याङ्क लोन जस्ता कुराहरू दिमागमा आउन थाल्छ। इक्जाममा 5 पेजको एसे लेख्ने दहेजको बारेमा, तर बिहेमा त्यही मान्छेले लाखौं करोड रुपियाँ दहेज लिन चाहन्छ। आखिर किन? चिया पसलमा एउटा गरिब किसानले भन्छ, छोरीको बिहे गर्न 5 लाख लोन लिएको छु र 5 कट्ठा खेत पनि बेचेको छु। एउटा छोरीको जन्म हुने बित्तिकै चाहे त्यो छोरीको बुवा 50 वर्षको किन नहोस्, तर विदेश जानलाई बाध्य हुन्छ, किनकि त्यो छोरीको बिहेको लागि बुवा आमालाई पहिलादेखि नै टेन्सन हुन्छ कि छोरीको बिहेमा दहेज कसरी दिने। Domestic violence, mental torture, physical torture जस्ता एक्टिभिटिजको जड भनेको दहेज नै हो। दहेज जस्ता कुरा मान्छेको लागि नयाँ होइन, वर्षौंदेखि चलिआएको एउटा नराम्रो कुप्रथा मानिन्छ र 19th सेन्चुरीमा पनि देखिने यस्तो खालको रीतिरिवाज ब्रिटिशहरूले ल्याएको छ, जसलाई 19th सेन्चुरीमा स्त्रीधन कन्यादान भन्ने शब्दले चिनिन्थ्यो र अहिले त्यही कन्यादानलाई दाइजोको रूपमा कन्भर्ट भइसकेको पाइन्छ। र त्यो नेपालमा मात्र होइन, इन्डिया, युरोप जस्ता धेरै कन्ट्रीहरूमा पनि यसको बारेमा धेरै चर्चाको विषय बनेको देखिन्छ। नेपालको केसमा भन्नुपर्दा तराई मधेसतिर मात्र नभएर काठमाडौँ जस्ता सहरमा पनि यसको प्रभाव धेरै परेको पाइन्छ। यस्ता धेरै केसहरू त्यहाँ पनि देखेको पाइन्छ। जति पढेको केटा त्यति ठुलो रकम डिमान्ड गर्ने यस्तो कुप्रथा मात्र किताबसम्म मात्र सीमित छैन। यस्ता धेरै घटनाहरू छन्, धेरै केसहरू छन्, जुन घटनाहरूलाई हेरेर मान्छेको आँखाबाट आँसु आउन थाल्छ। यो एउटा यस्तो क्रियाकलाप हो, इलिगल एक्टिभिटी हो, जुन मान्छेहरूले जानी बुझिकन गरेको देखिन्छ र यसको लागि कानुन पनि बनाएको छ, तर मान्छेले जानी बुझिकन यो कानुनलाई तोड्ने गरेको देखिन्छ। कानुन भन्नुपर्दा दाइजो तिलक अगेन्स्टमा कानुन बनेको छ र यो कानुन मुलुकी अपराध संहिता 2074 को अनुसारले यदि कसैले बिहेभन्दा पहिला दाइजो माग्न कोसिस गरेपछि 3 सालको जेल अथवा 30,000 जरिवाना र अथवा दुइटै पनि हुन सक्छ र जति पनि सम्पत्ति हुन्छ त्यो फिर्ता गर्नुपर्ने हुन्छ। र यदि म्यारेज पछि, विवाह पछि यदि कसैले ट्यान्जिबल अथवा इन्ट्यान्जिबल एसेट डिमान्ड गर्न खोजेमा वा यस्तो किसिमको कुनै सम्पत्ति डिमान्ड गर्न खोजेमा 5 सालको जेल अथवा 50,000 जरिवाना अथवा दुइटै हुन सक्छ। तर हामीहरूलाई थाहा छ कि यो कानुन मान्छेहरूले बुझ्दा बुझ्दै पनि दहेजको लागि विभिन्न किसिमका घरेलु हिंसा, सामाजिक यातना र विभिन्न किसिमका हिंसाहरू दिने गर्छन्। डाटाको कुरा गर्दा घरेलु हिंसाको केसेसहरू धेरै देखेको पाइन्छ। प्रदेश नम्बर 1 मा 454वटा घटना यो वर्षमा देखिएको छ। त्यस्तै प्रदेश नम्बर 2 मा 1052वटा घटना घरेलु हिंसाको घटना हो। त्यसपछि बागमती प्रदेशको कुरा गर्दा 428वटा घरेलु हिंसाको घटनाहरू छन्। त्यसपछि लुम्बिनी प्रदेशको कुरा गर्दा 950वटा यो वर्ष घरेलु हिंसाको घटनाहरू आएका छन्। त्यसैगरी कर्णाली प्रदेशको कुरा गर्दा 233वटा घरेलु हिंसाको शिकार भएको छ। त्यस्तै सुदूरपश्चिममा, त्यस्तै काठमाडौँमा र यस्ता विभिन्न ठाउँहरूमा घरेलु हिंसामा भएको मान्छेहरू फेला परेको देखिन्छ। र यो मात्र रिपोर्टेड हो, अनरिपोर्टेड त झन् कति न कति होला। रिसर्चर्सको भनाइ अनुसार दहेज प्रथाले गर्दा ठुलो कास्टदेखि लिएर सानो कास्टसम्मको मान्छे सबैजना यो कुप्रथाले प्रभावित छन्। लिटरेसी रेट त दिन ब दिन बढिरहेका छन्, तर डोरी सिस्टम, दाइजो प्रथा दिन ब दिन बढिरहेका देखिन्छन्। जति लिटरेसी रेट त्यति दाइजो, त्यति दहेज। यसमा समस्या के हो भनेदेखि एक्सपेक्टेसनको कुरा सबभन्दा पहिला समस्या यसमा देखिन्छ। अब एक्सपेक्टेसन भन्नु पर्दाखेरि केटी पक्षको मान्छेले एक्सपेक्टेसन राख्छ कि जहिले पनि हामीभन्दा ठुलो हैसियतको अथवा अलिकति धनी, अलिकति बढी क्वालिटी भएको केटा खोजेको हुन्छ, एक्सपेक्ट गरेको हुन्छ र त्यो चाहनाले गर्दा यो प्राइमरी प्रब्लम क्रिएट देखिन्छ। यो समस्याको मेन जड भनेको त्यहीदेखि सुरु हुन्छ। अब के हुन्छ भनेदेखि केटी पक्ष त कम पढे लेखेको छ र केटा पक्ष भनेको बढी पढे लेखेको छ। त्यो कारणले, त्यो अनइक्वालिटीले गर्दाखेरि यो समस्या क्रिएट हुन्छ र केटा पक्ष यदि बढी पढे लेखेको छ भने त्यसले डिमान्ड पनि बढी गर्छ र त्यसको लागि एज अ कम्पन्सेसनको रूपमा केटी पक्षसँग डिमान्ड गर्छ, किनकि पैसाको लोभले मान्छेलाई जे पनि गराउन तयार पारिदिन्छ। यसको बेस्ट सोल्युसन के हो भनेदेखि केटी अथवा केटा दुवैलाई इक्वल एजुकेसन प्रोभाइड गर्ने। लजिकल कुरा गर्दाखेरि फिमेलको लिटरेसी रेट, एजुकेसन रेट जति बढ्दै जान्छ, दाइजो प्रथाको चलन बिस्तारै बिस्तारै रिलेटिभली कम हुँदै जान्छ। यसको बेस्ट सोल्युसन भनेको त्यही हो। हाम्रो समाजमा यस्तो पनि भन्ने गरिन्छ कि केटी पक्षको मान्छेले दाइजो दिँदा केटी पक्षको मान्छेको पोजिसन चाहिँ उसको ससुरालीमा बढी बढ्छ र त्यसको पोजिसन सेक्युर हुन्छ, फ्युचर सेक्युर हुन्छ, यस्तो खालको सोच क्रिएट गरेको देखिन्छ र यसले गर्दा दाइजो दिनको लागि जे पनि गर्न तयार हुने। अर्को समस्या भन्नुपर्दा हाम्रो गाउँ समाजमा केटा भएपछि 15 वर्षको उमेर पुगेपछि हरेक डिसिजन लिन सक्षम मानिन्छ र त्यही चिज यदि केटीले त्यति 15 वर्षको उमेर भएको छ भने कुनै पनि किसिमको डिसिजन लिन नपाइने यस्तो किसिमको सोच बनेको छ। चाहे त्यो केटी जति पनि पढे लेखेको किन नहोस्, तर डिसिजन लिने बेलामा केटीलाई कुनै पनि डिसिजन लिन दिइँदैन। त्यही भएर प्यारेन्टहरूको पनि ठुलो एउटा गल्ती देखिन्छ यहाँ। यो डिसिजन मेकिङ पावर केटा होस् अथवा केटी होस्, दुइटैलाई दिनुपर्छ प्यारेन्टहरूले र जबसम्म डिसिजन मेकिङ पावर दिँदैन केटीलाई, तबसम्म यो समस्याको समाधान सम्भव नै छैन। हाम्रो समाजमा बेटी बचाओ बेटी पढाओ अभियान चलाउँछ, तर यिनै समाजको प्यारेन्टहरूले छोरालाई प्राइभेट स्कुलमा पढाउँछ र छोरीलाई गभर्मेन्ट स्कुलमा पढाउने गर्छ र यहाँदेखि डिस्क्रिमिनेसन सुरु हुन्छ र यो डिस्क्रिमिनेसन छोरा अथवा छोरीको जन्मने बित्तिकै सुरु हुन थाल्छ र यसले गर्दा छोरीले बच्चादेखि नै विभिन्न किसिमका तनावमा जाने, विभिन्न किसिमका टेन्सनमा जाने जस्ता कुराहरू देखिन्छ हाम्रो सोसाइटीमा। केटीको कुरा गर्दाखेरि हाम्रो समाजमा नराम्रो किसिमको प्रवृत्ति देखिएको छ, जस्तै केटीको फिलिङ, इमोसन, डिसिजन, सेक्रिफाइस, यो हरेक चिजलाई जहिले प्यारेन्टहरूले इग्नोर गरेको र के पर्छ कि केटा होस् अथवा केटी होस्, दुवैलाई इक्वल एजुकेसन दिने, इक्वल डिसिजन मेकिङ पावर दिने, क्वालिफिकेसन पनि इक्वल दिन प्रयास गर्ने र जबसम्म प्यारेन्टहरू सुध्रदैन, प्यारेन्ट्सहरू सावधान हुँदैन, तबसम्म यो समस्याको समाधान कहिले पनि हुनेवाला छैन, किनभने प्यारेन्ट भनेको छोराछोरीको लागि बाटो देखाउने धेरै भूमिका खेलेको हुन्छ, ताकि छोरा अथवा छोरीको फ्युचर सेक्युर होस् र यस्तो कुप्रथाहरू समाजबाट निश्चित रूपमा पर्मानेन्टली रिमुभ होस्। हस् त, यो भिडियोमा यति मात्र हो।
ही राज्यों में हिंदू धर्म की महिलाओं को शादी के बाद घूंघट करने का चलन है। वही बात करें मुस्लिम वर्ग की तो इस्लाम में भी लड़कियों से लेकर महिलाओं तक को बुर्का पहनने की प्रथा है। लेकिन यहाँ सवाल ये उठता है कि भारत में इस प्रथा की शुरुआत हुई कैसे? ईसा से 500 वर्षों पहले तक कहीं भी पर्दा प्रथा का कोई जिक्र नहीं है, तो वहीं प्राचीन वेदों और धर्म ग्रंथों में भी कहीं पर्दा प्रथा का कोई विवरण नहीं मिलता है। यहाँ तक कि रामायण और महाभारत में भी स्त्रियों के पर्दा करने को लेकर कोई बात नहीं की गई है। इसके अलावा हजारों साल पुराने अजंता और खजुराहो की कलाकृतियों में भी महिलाओं को बिना घूंघट के दिखाया गया है। हालांकि जातक कथाओं में कहीं-कहीं औरतों को पर्दा में रहने का उल्लेख मिलता है। कई बुद्धिजीवियों की माने तो पर्दा प्रथा का चलन भारत में मुगलों के आने के बाद शुरू होता है। दरअसल पर्दा एक इस्लामिक शब्द है जो अरबी और फारसी भाषा से आया है। इसका सीधा सा मतलब होता है ढकना या अलग करना। अब बात आती है कि इसके चलन के पीछे की वजह क्या थी। मुगलों के भारत में आने के बाद महिलाओं में बलात्कार जैसी आपराधिक मामले बढ़ने लगे। धीरे धीरे स्त्रियों की आबरू को बुरी नजर से बचाने के लिए बुर्का और घूंघट का चलन जोरों से बढ़ने लगा। इसके बाद जैसे जैसे वक्त बीतता गया वैसे वैसे लोगों ने इस परंपरा के नाम पर इसे अपनाना शुरू कर दिया। शुरुआत में महिलाओं ने इस प्रथा का काफी समर्थन किया और परंपरा मानकर सर पर पल्ला या घूंघट करना अपना मान समझने लगे। पर्दा प्रथा का मतलब था कि अपने चेहरे को ढक कर रखना, जिससे कोई पुरुष उनका चेहरा ना देख सके। यह प्रथा हिंदू धर्म में स्त्रियों के चरित्र और संस्कार को प्रदर्शित करती है। इतना ही नहीं, जो औरतें इस परंपरा को नहीं मानती उन्हें समाज द्वारा चरित्रहीन और बदचलन तक मान लिया जाता है। भले ही इस प्रथा के चलते किसी को शारीरिक या मानसिक नुकसान नहीं पहुंचता, लेकिन महिलाओं के आगे बढ़ने के लिए ये प्रथा एक रोड़ा बनकर उभरती है।
And that custom is known as Deuki. Deuki is an ancient custom practiced in some of the rural areas of my country, in which a young girl is offered to the local temple to gain religious merit. Girls become Deukis either because their parents offer them in hopes of gaining protection and good favor from the gods, and because their parents sell them to wealthier couples seeking the same holy approval. Poor families who offer up their daughters gain respect in their communities from the perceived sacrifice they have made. They are also relieved of the burden of finding husbands for their daughters. After the girls are offered, no one provides them with any financial help and they have to depend on the worshippers' monetary offering to the temple. Due to this, they had to get into a kind of prostitution. But nowadays, as the people of my country are getting educated, even in the remote areas, they have worked together to stop such custom, and I feel proud to say that they are successful in doing so. I wanted to know more about it, so traveled to Baitadi, which is 849 kilometers from Kathmandu, where I live, in search of a Deuki, and there I met Jaymati, who was a Devi and turned into a Deuki when her mother, who was a Deuki herself, offered her to the temple. I met her children, spent time with them, and tried to make them aware how important education is for a better life. I met her children, spent time with them, and tried to make them aware how important education is for a better life. And I was so happy to know that Jaymati didn't offer her daughters to the holy temple. Rather, she has helped them to get educated, including her sons, and I feel proud by seeing the change in them. Therefore, I've promised myself that whatever I become in life or wherever I go, I will always help this particular family in whatever small ways I can and help them live a normal and more secure life.
कहानी हो सती प्रथाको र यसको एउटै उद्देश्य थियो जिउँदोलाई जलाएर मरेकोलाई शान्ति दिनु। सती प्रथा कहाँबाट र कसरी सुरु भयो बुझ्नको लागि हामी पुरानो इतिहासतर्फ जानुपर्ने हुन्छ। आउनुहोस् इतिहासलाई हेरौँ। सती प्रथा र भगवान शिवजीको पहिलो श्रीमती सती माता बीच एउटा गहिरो सम्बन्ध छ, जुन सम्बन्धले अरू कसैलाई त होइन तर हाम्रा पुराना बाजे बज्यूहरूलाई अन्धविश्वासको खाडलतर्फ धकेलेको पाइन्छ। कहानी यस्तो छ। कामदेव, अहिलेको भाषामा भन्ने हो भने प्रेमगुरु। ब्रह्माजीले कामदेवलाई एउटा च्यालेन्ज गर्नुहुन्छ कि शिवजीलाई एउटा सुन्दर जोडी मिलाइदिनका लागि, तर कामदेवले शिवजीको लागि जोडी मिलाउन सक्दैनन्, किनकि शिवजीले देवी अथवा शक्तिको उपासना गर्नुहुन्थ्यो। त्यसैले ब्रह्माजीले आफ्नो छोरा दक्षलाई देवीको उपासना गरी आफ्नो घरमा सन्तानको स्वरूप जन्मिनका लागि प्रार्थना गर्न भनेर भन्नुभयो र ब्रह्माजीले भने जस्तै देवी मानिसको रूपमा दक्षको घरमा जन्मनुहुन्छ, जसको नाम सती राखिन्छ। याद राख्नुहोस्, उहाँ नै यस भिडियोको मुख्य पात्र हुनुहुन्छ। ब्रह्माजीले सती मातालाई भन्नुहुन्छ कि तिमीले शिवजीको उपासना गर्नु र उहाँलाई प्रसन्न पार्नु अनि उहाँसँग विवाह गर्नु। ब्रह्माजीले भनेअनुसार नै हुन्छ र सती माता र शिवजीबीच विवाह हुन्छ। तर दक्षलाई यो कुरा मनै पर्दैन र सती माता घर आएको बेला दक्षले सती माताको अपमान गर्छन् र यो सहन नसकेर सती माता शिवजीको श्रीमतीको रूपमा फेरि जन्मिन पाऊँ भन्दै आफ्नै शक्तिले आफैलाई आगो लगाएर आत्मदाह गर्नुहुन्छ। र यही कहानीबाट समाजले सती प्रथाको सुरुवात गरेका हुन् भन्ने एक प्रसिद्ध भनाइ नै छ। केही सोर्सका अनुसार 15 सेन्चुरीदेखि 18 सेन्चुरीसम्म मात्र नेपाल र भारतमा गरी सुत्केरी महिला, साना ठुला र वृद्ध महिलाहरू गरी वर्षैपछि 1000 भन्दा बढी सती जाने गर्थे। मतलब 300 वर्षमा मात्रै 3 लाखभन्दा बढी विधवाहरूलाई जबरजस्ती सती पठाइएको थियो। हामी एकपल्ट आफै कल्पना गरौँ त, यसको सुरुदेखि अन्त्य नहुँदासम्म झन् कति महिलाहरूले मृत्युवरण गर्नु पर्यो होला। यो कुरालाई हामी व्याख्या त गर्ने नै छौँ, तर पहिला अझै एउटा नेपालको सबैभन्दा पुरानो सती प्रथाको घटनालाई हेरौँ। 4th सेन्चुरीतिर, मतलब आजभन्दा करिब 1600 वर्ष अगाडि सन् 464मा चाङ्गु नारायण पिलरको शिलालेखमा नेपालको पहिलो सती प्रथाको बारेमा लेखिएको छ। मानदेव लिच्छवी डाइनेस्टीको राजा र उनलाई नेपालको पहिलो राजा पनि भनिने गरिन्छ। जब मानदेवको पिताको मृत्यु हुन्छ, मानदेवको आमा राज्यवतीले आफ्नो छोरा सानै भएकोले उनी सती नगएको पाइन्छ। जुन प्रमाण भेटिए अनुसार यो नेपालको पहिलो सती प्रथाको रेकर्ड हो। यसलाई हेर्ने हो भने सन् 1326मा राजा जयरुद्र मल्ल मर्दा उनका चारवटी श्रीमतीहरू सती गएका थिए। यस्तै गरी 1481मा याक्सा मल्ल मर्दा उनको दुईवटा श्रीमतीमध्ये एक श्रीमती सती गएकी थिइन् र 1705मा युग नरेन्द्र मल्लकी श्रीमती र सहायक नोकरानीहरू गरी कुल 33 जना महिलाहरू सती गएका थिए। नेपाल एकीकरणका संवाहक भनेर चिनिने पृथ्वीनारायण शाह सती प्रथाको विरुद्धमा भए पनि उनी 1775मा उनको निधन हुँदा उनकी पत्नी नरेन्द्र लक्ष्मी देवी र अन्य नोकरानी गरी कुल 9 जना सती गएका थिए र प्रताप मल्लसँग पनि कुल 9 जना महिलाहरू सती गएका थिए। यसरी मल्लकालीन समयमा सती प्रथाले डरलाग्दो रूप लियो र प्रताप मल्लसँग एउटा ठूलो घटना जोडिएको छ, जसको कारण नेपाललाई ठूलो सराप पर्न पुग्छ। तपाईँले सुनिराख्नु नै भएको होला, जब जब देशको लागि केही गर्छौँ भन्नेहरू मारिन्छन् या सताइन्छन् त्यति बेला यो भनाइ हामीले सुन्ने नै गरेका छौँ। सतीले सरापेको देश न हो, यस्तै नै हुन्छ। आखिर को थिइन् जसले सती जानुभन्दा अगाडि नेपाललाई सरापेर गइन् र यो भनाइ कसरी सुरुवात भयो? सन् 1706 भीम मल्ल कान्तिपुर राज्यको काजी थिए। उनी बहादुर थिए र देशलाई भलो चाहने व्यक्ति थिए। उनी यति बहादुर थिए कि उनले त्यति बेला तिब्बतलाई आफ्नो कब्जामा लिएका थिए र नेपाललाई फाइदा हुने गरी तिब्बतसँग सन्धि गरेका थिए र यसरी उनको बहादुरता देख्दा अन्य काजीहरू रिसाउँछन् र उनलाई मार्ने योजना बनाउँछन्। अन्य काजीहरूले त्यो बेलाको राजा प्रताप मल्ललाई भीम मल्लको बारेमा गलत कुरा भनिदिन्छन्। काजी भीम मल्लले जितेको राज्य र तिब्बतमा आफूले आफूलाई राजा घोषणा गर्दैछन् भनेर भनिदिन्छन्। सन् 1707 माघ 3 गते काजी भीम मल्ल बसन्तपुर दरबारमा आएका बेला राजा प्रताप मल्लले काजी भीम मल्लको केही शब्द नै नसुनी दरबारको ढोका अगाडि नै घाँटी घाँटी मारिदिन्छन् र यो खबर भीम मल्लको श्रीमती भुवन लक्ष्मीसम्म पनि पुग्छ र उनी सती जानुपर्ने हुन्छ। भुवन लक्ष्मीलाई थाहा थियो कि भीम मल्लले देशकै भलो गर्न खोज्दा उनलाई मारियो, यसैले उनी सती जाने बेला यो देशमा भलो चाहनेहरूको कहिले भलो नहोस् भनेर सराप दिन्छन् र यसरी यो शब्दको सुरुवात हुन्छ, जुन अहिलेसम्म पनि हामीले प्रयोग गर्दै आइरहेका छौँ। अब सती पठाइनु र जिउँदै जलाइनुको कारण के थियो त? हामी फेरि सुरुकै कहानीमा जान्छौँ। जब सतीदेवी आगोमा जल्दै हुनुहुन्थ्यो तब उहाँ शिवजीकै दोस्रो श्रीमतीको रूपमा जन्मन पाऊँ भनी उपासना गर्नुभएको थियो र त्यस्तै हुन्छ र पार्वती देवीलाई सती माताको दोस्रो जन्म पनि भनिन्छ। र हाम्रो समाजले यही कहानीलाई भङ्ग्याउँदै विधवाहरूलाई सतीको रूपमा जलाउनुपर्छ र उनीहरूको जन्म फेरि त्यही पतिसँग हुन्छ र एक रहन्छन् भनी ठान्थे। र अर्को भनाइअनुसार सती लागिनुको कारण नर्क जान लागेको श्रीमानलाई पनि सतीले स्वर्ग पुर्याउन सक्छन् भनी ठान्थे। र कतिले त मरेको श्रीमानलाई संसारमा चाहिँ त्यस ठाउँमा नि भोगविलास पुरा गर्नुपर्छ र त्यो पुरा गर्न श्रीमती नै चाहिन्छ भनेर सती प्रथा मान्ने गरेको पनि पाइन्छ। यो कुनै धार्मिक ग्रन्थ अनुसार पनि मिल्दैन र यो व्यापक रूपमा समाजभरि गरिँदा यसलाई रोक्नको लागि जङ्गबहादुर राणाले पहिलो कानुन बनाए। मुलुकी ऐन 1910 अनुसार 16 वर्षभन्दा कम उमेरको महिला र उनको 16 वर्षभन्दा कम उमेर भएको छोरा भए उनी सती जान नपाउने भए। दुईभन्दा बढी श्रीमान भएको महिलाले पनि सती जान नपाउने, सुत्केरी महिलाहरूले सती जान नपाउने र राजाको नोकरानीहरूले पनि सती जान नपाउने कानुनहरू बने। र यो कानुन नमान्नेहरूलाई कानुन अनुसारको सजाय दिने भनियो। आफ्नै छोराले दागबत्ती लगाए रु 40 रुपियाँ र अरूले दागबत्ती लगाए रु 100 रुपियाँ जरिवाना तोकियो। यसले केही हदसम्म सती जानबाट रोके नि समाजले सती प्रथालाई भने सधैँ प्राथमिकता दिनै रह्यो। र जङ्गबहादुर राणा स्वयंको मृत्यु हुँदा उनको 3वटी श्रीमती सती गएका थिए र यसरी उनले सती प्रथाको अन्त्य गर्न असफल हुन्छन्। यसरी जङ्गबहादुर राणाले पनि सती प्रथाको पूर्ण रूपमा अन्त्य गर्न सकेनन्, तर पछि सती प्रथालाई पूर्ण रूपमा अन्त्य गर्न सफल भएका प्रधानमन्त्री चन्द्र शमशेर 26 जुन 1901मा नेपालको प्रधानमन्त्री हुन्छन् र उनको 58 जन्मोत्सवमा सन् 1977 असार 25 गते आजभन्दा 103 वर्ष अगाडि नेपालभरिबाटै सती प्रथाको अन्त्य गर्छन्। एक मानवीय काम गर्छन्, एक बहादुरताको काम गर्छन्, एक प्रधानमन्त्रीले गर्ने देशप्रतिको उद्धारको काम गर्छन् र यसरी महिलाहरूप्रति गरिएको हजारौं वर्षदेखिको अत्याचारको पूर्ण रूपमा अन्त्य हुन्छ। र बिस्तारै समाजमा श्रीमान बितेका महिलाहरूलाई पनि समान रूपले हेर्न थालिन्छ र मुलुकी ऐन अनुसार 35 वर्ष नकटेका महिलाहरूले पनि दोस्रो विवाह गर्न पाउने कानुन बनेको छ र विवाह गर्न नचाहनेहरूले पनि एकल भत्ता पाउने गर्छन् र श्रीमान बितेका महिलाहरूसँग विवाह गर्ने पुरुषले समेत 50,000 रकम पाउने गर्छन्।
नमस्ते, म पूर्वा कमलाली, मेरो नाम उर्मिला चौधरी हो। धन्यवाद।
कमलरी भनेको अरूको इच्छा अनुसार चल्ने एउटा दास हो। यो कमलरी भनेको चाहिँ थारू शब्द हो, जसलाई हामी नेपालीमा नोकर भनेर अलिकति चिनिन्छ। म 6 वर्षको थिएँ, राम्रोसँग थाहा पनि पाउँदैन म गएको। हामी ऋण लिएको थियौँ साहुको घरबाट। साहु चाहिँ दिनदिनै आएर कि मलाई छोरी कमलरी देऊ कि पैसा देऊ कि छोरी कमलरी देऊ भनेर सताइरहेको थियो। त्यति बेलै एकजना सहरबाट एकजना अर्को मान्छे गएर म पैसा दिन्छु, तिम्रो छोरीलाई चाहिँ म लग्छु भनेपछि बुवा आमाले ऋण पनि तिर्न पाउनुभयो अनि छोरी पनि पढ्न पाउँछ भनेर उहाँले त्यसरी पठाइदिनु भएको। बिहान उठ्थेँ, त्यसपछि गार्डन थियो, गाडी सफा गर्थेँ, गार्डनहरू दिनदिनै पखाल्नु पर्थ्यो पानीले। त्यसपछि म्याडमलाई जुस बनाइदिनु पर्थ्यो, 3 थरीको, जमराको, लौकाको, सुन्तलाको। अनि त्यसपछि कोठा सफा गर्यो। उहाँ अफिस जानुहुन्थ्यो, अफिस जानुभन्दा पहिल्यै कोठा सफा गरिसक्नु पर्थ्यो र उहाँलाई खानेकुरा बनाउने। खानेकुरा पनि एक थरी भएर हुँदैन थियो, 6-7 थोक चाहिन्थ्यो, नत्र मै माथि नै फालिदिनुहुन्थ्यो। कुर्सीमा बस उभि उभि त्यस्तै चिया पकाउँदै पकाउँदै पछि त त्यस्तै गर्दा गर्दा खाना पनि पकाउन सिकायो। बच्चाहरूलाई स्कुल पठाउने, कुनै चरा चाहिँ पिँजरामा थुनेर राखेको हुन्छ, जस्तै सुगालाई पिँजरामा थुनेर राखेको हुन्छ। म उहाँहरूको परिवारमा 12 वर्षसम्म काम गर्दा पनि मैले 1 रुपियाँ पनि पैसा पाएन। कमलरी अब दास त दास त अरूको चालचलन अनुसार चल्नुपर्ने, मालिकहरूले कतिपय घटनाहरू मालिककै रेपबाट बच्चा भएर जन्मेको बहिनी दिदीहरू साथीहरू पनि हुनुहुन्छ। नमस्ते, I am Urmila Chaudhary, Common for Kamlari Freedom District Chairperson, and my Common for Kamlari Freedom is board member. तिनीहरूलाई पनि मुक्त गर्नको लागि त्यो हाम्रो एकजुटले सहयोग गरोस् भनेर हाम्रो कमन फर कमलरी फ्रिडम भनेर एउटा सामूहिक लुज फोरमको रूपमा एउटा संस्था जस्तै खोलेको एउटा समूह। यो चाहिँ लावाजुनी गर्ल्स होस्टेल हो। यहाँ कमलरी बहिनीहरू विभिन्न ठाउँबाट आएर बस्नुभएको छ, जो अभिभावकविहीन हुनुहुन्छ। लाउजुन भनेको न्यू लाइफ, ऊ चाहिँ फेरि जन्म पाएको, पुनः जन्म लिएको र ऊ अर्को जन्ममा के गर्न सकोस् भनेर। यो सानो बहिनी यो अनिता र यो बहिनी सुनिता, यो दुईजना दिदी बहिनी हुन्। यो बहिनीहरूलाई आज हामी उद्धार गरेर ल्याएको र यो बहिनीलाई हिजो हाम्रो पहिला आफू कमलरी बसिरहेको र अहिले उद्धार भइसकेपछि स्वयं कमलरीले नै कमलरीलाई उद्धार गरेर नर्ती होस्टेलमा पठाएका छन् र यो दुईजना दिदी बहिनी आजदेखि नर्ती होस्टेलमै बस्छन्। हामी सामूहिक रूपमा गएर उसलाई उद्धार गरेर ल्याउने र उद्धार गरेर ल्याइसकेपछि ऊ स्कुल भर्ना हुने खालको छ भने उसलाई स्कुलमा पठाउने, यदि उसको उमेर अलिकति बढी भइसकेको छ भने ऊ कुनै सिपमूलक तालिम लिन चाहन्छ भने त्यो तालिम पनि दिलाउँछौँ। युज गरिरहेको छ र आफ्नो इन्कम पनि भइरहेको छ, त्यसपछि आफ्नो छोराछोरीलाई दास पनि बनाउँदैन र यसरी गर्यो भने कमन फोरमले धेरै जनचेतनामूलक कार्यक्रम पनि गर्छ, जस्तै सडक नाटक भयो, कचेरी नाटक भयो। सपनालाई पुरा गर्न चाहिँ ल पढ्न चाहन्छु र मेरो जुन मुक्त भएका साथी बहिनीहरू हुनुहुन्छ उहाँहरूको पनि सपना पुरा होस् र हामी एकजुट हुँदै यस्तै र्याली अनि तपाईँहरूको साथ लिँदै हामी अगाडि बढ्छौँ भन्ने एकदमै आशा छ।
झुमा प्रथा। बौद्ध धर्मावलम्बी समुदायमा माइलो छोरो वा माइली छोरी बौद्ध गुम्बामा चढाउने प्रथालाई या परम्परालाई झुमा प्रथा भनिन्छ। यसरी चढाइएकी बालिकालाई झुमा, आनी र बौद्ध कन्या तथा छोरालाई ढावा वा लामा पनि भन्ने गरिन्छ। तिनीहरूले गुम्बामा बत्ती बाल्ने, पानी चढाउने, सरसफाई गर्ने र ठूला लामा गुरुहरूको सेवा गर्ने जस्ता कार्य गर्दछन्। त्यस्तै यो प्रथा विशेषतः मुस्ताङ जिल्लाको 5 गाउँ, 12 गाउँ र थाखोला क्षेत्रमा बढी प्रचलित रहेको छ। यसरी झुमा बाध्यतापूर्वक वा स्वेच्छापूर्वक हुने गरेको पाइन्छ। उनीहरूलाई 3 वर्ष 3 महिना 3 दिन गुप्तवास राखी बाजा गाजाका साथ गुम्बा वा मन्दिरमा चढाउने गरिन्छ। डोलाजी प्रथा। यो दुलहा झिकाई विवाह गरिदिई माइतीमै राख्ने प्रथा हो। यो प्रथा मध्यकालमा प्रचलित विवाहको प्रथा मध्येको एक हो। खास गरी खस राज्य र काठमाडौँ उपत्यकामा यो प्रथा प्रचलित रहेको थियो। यस प्रथा अनुसार दुलहा नै दुलहीको घरमा गई बस्ने हुनाले दुलहीको गोत्रमा दुलहाको गोत्र बदलिने प्रचलन रहेको थियो। त्यस्तै दुलहाले छोरा सरह सम्पत्ति वा राजकाजको अधिकार यो प्रथा अनुसार पाउने व्यवस्था रहेको थियो।